पनि म गर्दिनँ होइन। अब त्यस्तो फसाउने नै मान्छे आउँछ, अब मार्ने मान्छे आउँछ भने त्यसलाई म बाँकी पनि छोडिदिन्छु। आफ्नो पौरख आफ्नो पसिना लगाउनु छ। अब काहीँ चाहिँ त्यो लुटेर ल्याएको होइन, होइन कसैले ठगेको होइन, एकदम मेहनतले कमाएको पैसा हो। हामीसँग प्रत्येकको बिल छ, टेन्सन गर्नुपर्ने विषय छैन। गल्ती जसले मलाई जलाइसकेपछि होइन, जसले लान्छ लैजाओस्।
जसले लगै लैजाओस्
मेरो छोराछोरीलाई मेरो सकापछि दिन्छु भन्ने मेरो सोच पनि छैन। मेरो भनाइ के छ भने म मर्दाखेरि चाहिँ होइन मेरो शरीरमै होस् भन्ने मेरो चाहना हो। ठ्याक्कै जोरपाटीको यतापट्टि अनि रोकेपछि मैले चाहिँ अरू केही पनि सोचिनँ होइन। मैले ह्यान्डब्रेक तानेर ओर्लेर आफैले चार्ज हानेको भट्टाभट्टी तिनजना, मैले त्यो पिपलमै ढलाइदियो। मेरो माथिको कानको एउटा झरे कहाँ झरे थाहा भएन, दुइटा जति त्यही आधा तोला जति गयो होला।
हजुर, कति जति होला?
यो म चाहिँ गर्न सके नेपालमा पनि छ एक कुरो, अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ जसरी पनि टिकी खान नदिने, लखेट्ने, एकदम गर्दै नगर्ने, खुट्टा तान्ने, यही प्रविधि छ नेपालमा। हार खाएको छैन, म गरिरहेको छु अहिले पनि काम।
डराउँदैन, गल्ती गर्दैन, जोग्दैन।
गल्ती गरिँदैन, जनताको फोहोर उठाएको, जनताको फोहोर उठाउँदाखेरि जेल जानुपर्छ भने गएको पनि हो होइन, त्यही विषयमा गएको हो।
हो।
अलिकति डिजाइन चाहिँ चेन्ज गरेँ, अब मतलब थप्नु भन्नाले धेरै थपेन, बरु अलिकति घट्यो, यताको पनि चुड्यो यताको पनि चुड्यो होइन, आँखाको झऱ्यो।
जस्तो अब यो तपाईँले अहिले त लगभग 2 लाख पुगिसक्यो सुनको भाउ। तपाईँले सस्तोमा सबभन्दा पहिला लाउँदा कति सुनको एकचोटि सम्झाउन।
मैले सुरुवातमा मेरो म पढ्दा पढ्दा मेरो बुवा मम्मीले लगाइदिएको थियो 7000मा होला सायद तोलाको,
7,000 आनामा, ए तोलाको 7,000 आनामा अहिले 2 लाख पुग्यो।
तोलाको त्यो बेलामा। तर त्यत्रो होइन, थोरै सानो सानो कानमा दुइटा, त्यो चाहिँ याद छ मलाई। त्यसपछि भनेको आफू हुर्किँदै गयो, बढिँदै गयो, पढिँदै गयो। अनि त्यसपछि काठमाडौँ छिर्यो, काठमाडौँ छिरेपछि आफैले कमाउँदै थोथोरै थोथोरै थोपा थोपाले समुद्र बन्छ भने जस्तो त्यसरी लगाएको मैले।
हजुर।
एकैचोटि पैसा भएर झ्याप्पै कानमा लगाएको, हातमा लगाएको होइन।
अहिले लगभग कति जति छ होला मामा यो? अब हुन त अब
मेरो त्यही धेरैचोटि मैले भनिसकेँ इन्टरभ्यूमा होइन, त्यही हो 1 किलो लगभग होला मसँग।
1 किलो छ। अनि यो 1 किलो चाहिँ नि सुन, त्यो पनि तोलाको चाहिँ नि 2 लाख, यो बोकेर हिँड्दा गाह्रो हुन्न? कतै चाहिँ नि चोरहरू लाग्ला, हराउला होइन, तपाईँलाई चाहिँ नि मान्छेले पछाडि लुस्ने उ गर्ने हुन्न मामा? त्यो ज्यानलाई खतरा हुन्न?
अब मैले अगाडि पनि भनिसकेको छु यो कुरा चाहिँ होइन। जस्तै झुक्क्याएरै हान्छ, झुक्क्याएर मार्छ भने त सानो बच्चाले पनि हामीलाई ढाल्न सक्छ होइन।
हो,
अब अगाडि लुट्छु खेल्छु भनेर आउँछ भने त्यो चाहिँ बच्दैन, त्यही हो, बच्दैन, त्यही हो।
बच्दैन। त्यस्तो कसैले आन गरेको छ अहिलेसम्म?
अहिलेसम्म थाहा छैन भन्दा पनि एकचोटि राति परेको थियो, जाँदा जाँदै गाडी रोक्यो तिनजना केटाले होइन, ठ्याक्कै जोरपाटीको यतापट्टि। अनि रोकेपछि मैले चाहिँ अरू केही पनि सोचिनँ होइन, मैले ह्यान्डब्रेक तानेर ओर्लेर आफैले चार्ज हानेको भट्टाभट्टी तिनजना, मैले त्यो पिपलमै ढलाइदियो।
3जना ढालिदिनु भयो तपाईँले?
त्यो बेला मेरो माथिको कानको एउटा झरे कहाँ झरे थाहा भएन, दुइटा जति त्यति बेला त्यही आधा तोला जति गयो होला।
हजुर, कति जति हरायो त्यो? आधा तोलातिर हरायो, त्योभन्दा पछि हराएको छैन।
हराएको छैन होइन। अब यस्तो हुँदो रहेछ यो धेरै भएपछि त्यो हराएको पनि याद नहुँदो रहेछ कि।
ए
जस्तै यो मेरो टुप्पोमा लाग्यो, यहाँको झुम्कै झरेछ थाहा छैन मलाई, यहाँ आँखाको एउटा डिलबाट यो सुनै झरेछ थाहा छैन होइन। अब कतिपय चाहिँ ओछ्यानको साइडमा पलङको चेपतिर पनि भेटिन्छ होइन।
ए
अब दुइटा चाहिँ मैले भेटिनँ, हालसालै हराएको, कहाँ झऱ्यो थाहा भएन, कहाँ हरायो थाहा भएन, कुनै थिएन होला सायद।
ए दुइटा हराइसक्यो, सीमा हुने थिएन।
म त एक्स्ट्रा म्यान के, नेपालमा चाहिँ कोही पनि व्यक्ति चाहिँ म जस्तो नदेखियोस् क्या, मेरो सोचाइ नै होइन, मैले सोचेको नै त्यही मात्रै थियो कि कुरो, फरक गराइ फरक।
सोचाइ नै फरक, गराइ फरक सब।
आफै भन्छु कि आफूले आफूलाई प्रश्न गर्छु, म चाहिँ किन यस्तो सोख भएको मान्छे जन्मेँ भन्ने मलाई लाग्छ कि। र मान्छेले हेर्दाखेरि, नयाँ मान्छेले हेर्दाखेरि एकदमै देखिन्छ नि त, म केउदी छेडेको, केउदी लगाएको, कत्रो लाउनु सकेको भन्छ नि होइन। तर मलाई के हुन्छ, जस्तो भान्जा बाबुहरू जस्तै सिम्पल, मेरो गालामा मेरो कानमा केही छैन भन्ने अनुभव हुन्छ। जब ऐना हेर्छु नि त्यो बेला चाहिँ म आफै तर्सिन्छु कि मैले त धेरै छेडेको छु अनि पो मलाई मान्छेले भन्दो रहेछ होइन भन्ने फिल चाहिँ हुन्छ क्या मलाई।
ए हजुर, अलिकति यो खतरा पनि हुन्छ भन्छ नि त, यो चाहिँ लाउँदाखेरि अलिकति इन्फेक्सनहरू हुने, केही रोगहरू लाग्ने भन्ने कुराहरू।
अहिलेसम्म चाहिँ यो छेडेर खोपेर इन्फेक्सन चाहिँ मलाई भएको छैन। अब यो भर्खरै गरेको चिज पनि होइन, यो धेरै वर्ष भइसक्यो होइन, त्यो चाहिँ सायद होइन होला। मलाई अहिलेसम्म केही त्यस्तो इन्फेक्सन भएको होइन, घाउ बढेको चाहिँ केही पनि भएको छैन यस्तो।
तर अनुहारभरि अलिअलि चाहिँ नि जताततै चुटिएर खाल्डो खुट्टी होइन त्यो देखिँदो रहेछ नि त।
त्यो त अब भन्छ नि अनुहार बिग्रियो, अब जसले गर्छ रहर उसको जान्छ गोठको बर भने जस्तो, रहर गरिसकेपछि त्यो त पुरा हुन्छ नि त होइन। अब मैले यो नचाहेको भए सायद मेरो फेस चाहिँ क्लिन हुन्थ्यो होला, सफा हुन्थ्यो होला, भान्जाहरू चटक्क देखिन्थ्यो होला। अब मेरो त चुडेर सबै घाउै घाउ, थोप्लै थोप्लै, खाल्दै खाल्डो, के के भयो भयो नि यो त।
भनेपछि अब छेड्न बाँकी र लाउन बाँकी काहीँ छैन सुन अनुहारमा।
अब छैन भनौँ, अब धेरै लगाइयो, धेरै धेरै चुडियो होइन। अब इच्छा चाहिँ छ, अझै पनि केही गर्छु होइन, अझै पनि लाउने सोख छ, इच्छा छ, इच्छा मार्न सकिनँ होइन, र पनि गर्दैछु, हेरौँ अब।
हजुर हजुर
अब झुक्क्याएर गर्ने भनेको कुरो अर्को अलग भयो होइन, त्यो भएर अहिलेसम्म त्यस्तो घटना चाहिँ मसँग छैन।
हजुर। तर यो सुनहरू लाउनु देखाउनु भनेको आफैलाई खतरा हो पनि भन्छ नि, कतिको ज्यान पनि गएको छ होइन मा?
त्यो सुनिएको छ, देखिएको छ होइन, त्यो भन्छ, तर पनि मैले चाहिँ लगाइरहेको छु भनौँ न।
हजुर। यो जीवनभरको कमाइ सबै सुनमा लाउनु भयो क्या मा?
अब लाइयो खाइयो, यही हो, इन्जोय गरियो, घुमियो होइन, नदेखेको केही छैन, नगएको ठाउँ छैन, रमाइलो गरियो।
हजुर
अब त बुढेसकाल लाग्दै गयो होइन।
हजुर
अब मान्छेले पाउने भनेको नै एउटा आफ्नो इच्छा नमार्ने हो होइन, जति कमाए पनि मरेर जाने नै हो होइन, इच्छा नरोक्ने हो, एउटा खाएको एउटा लाएको पाइन्छ होइन।
हजुर हजुर
त्यो भएर मैले चाहिँ गर्नुपर्ने जति चाहिँ मेरो जीवनमा भनौँ न गरिसकेँ भनौँ न, त्यही हो।
हजुर। अब यो अब जीवन दिनदिनै अब चाहिँ नि यङ यङ नै देखिनुहुन्छ हुन त, तर उमेर ढल्किँदै गएको छ। अब के छ अन्तिममा यो मामाको सोचाइ, यत्रो सुनहरू छ, यत्रो चाँदीहरू छ, यसलाई चाहिँ नि के गर्ने योजना छ मामा? अब हुन्छ नि
मेरो त मसँग यति छ जस्तो, धेरै छ जस्तो पनि मलाई फिल हुन्न एक नम्बरमा होइन। अर्को नम्बरमा म यो अब बेचेरै खान्छु होइन, यो म चाहिँ मेरो छोराछोरीलाई मेरो सकापछि दिन्छु भन्ने मेरो सोच पनि छैन। मेरो भनाइ के छ भने मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेको छु, म मर्दाखेरि चाहिँ होइन मेरो शरीरमै होस् भन्ने मेरो चाहना हो।
जसले लगै लैजाओस् अन्तिम।
जसले मलाई जलाइसकेपछि होइन जसले लान्छ लैजाओस्, मेरो विचार नै त्यही हो।
त्यो किन मामा त्यस्तो यो सोचाइ?
यो जस्तै भनौँ न छोराछोरीलाई दिएर पनि, जस्तै मेरो बाउआमाले मलाई जन्मायो, हुर्कायो, पढायो होइन, तर बाउबाजेको सम्पत्ति ल्याएर मैले इन्जोय गरिनँ, सुन लगाइनँ होइन भने जस्तै छोराछोरीको लागि त छोराछोरीले कमाउँछ नि त होइन।
हो।
एक नम्बरमा त्यो हो। अर्को नम्बरमा अब मेरो गेटअप चाहिँ म मर्दाखेरि मेरो साथमा होस् भन्ने मेरो चाहना हो, त्यति मात्रै हो।
हजुर। भनेपछि परिवारहरूलाई सबैलाई भनिसक्नु भएको छ तपाईँले, थाहा भइसकेको छ।
यो थाहा भइसक्यो सबैलाई एकदमै
अनौठो छ तपाईँको रुचि चाहनाहरू।
होइन। मेरो अनौठो सोच छ, अनौठो विचार छ, मेरो विचार अरूसँग मिल्दैन होइन, परिवारमै पनि मिल्दैन भनौँ न।
हजुर
अब सबै यत्रो चाहिँ चेलीबेटी छ, यत्रो दाजुभाइ छ, अब होइन ज्वाइँ छ, भान्जा भान्जी छ, अब कसैलाई यस्तो गर्नु पर्दैन, तपाईँलाई कहाँबाट यस्तो इच्छा आयो, कसरी गर्नु सक्यो भन्ने प्रश्न पनि आउँछ होइन। त्यो भएर म चाहिँ अलिक अनौठै मान्छे रहेछु जस्तो मलाई लाग्छ।
हजुर। यो तपाईँको कन्सेप्ट चाहिँ कहाँबाट आयो मामा पहिलोचोटि यो सुन लाउनुपर्छ मैले?
एक्स्ट्रा होइन, म अलिकति बच्चैदेखि पढ्ने बेलादेखि मलाई अलिक गेटअप छुट्टै हुनुपर्थ्यो।
हजुर
ग्रुपमा ल्याएको त्यो लुगाहरू ड्रेसहरू मलाई नहुने, मैले छुट्टै किन्नुपर्ने होइन, लगाउँदाखेरि अलिकति एक्स्ट्रा लाउनु पर्ने। अब त्यो बेलामा नि कपाल आशिक स्टाइल यस्तो ढल्काएर अजय देवगन जस्तो भएर हिँड्थेँ होइन, अलिक पुरानै कपडा भए पनि चिरिच्याटा होइन।
हजुर।
अनि यो सोख चाहिँ धेरै थियो कि मेरो, म यस्तो बन्छु, म यसरी यस्तो गर्छु
अब केही त्यस्तो सोख सपना केही छ त बाँकी जीवनमा अब यस्तो गर्ने भनेर?
होइन। म त अहिले भनौँ न मेरो सुगर नभएको भए सायद म अझै पनि
सुनै थप्ने।
सुनै थपेर म अझ एक्स्ट्रा मेन नै हुने सोच हो मेरो विचार हो।
हजुर। जति सकिन्छ उति थप्ने। कति तोला जति लाउन सक्यो भने कति कति किलोसम्म?
आए पुग्थ्यो होला नि 2-4 किलो जति त।
4 किलो जति लाउने योजना छ
योजना छ होइन, छन् त छ, तर पनि लगाउनु भएको छैन भनौँ न। अब यो घाउ हुने भएको भएर स्वास्थ्यले गर्दाखेरि, जस्तै मैले एउटा प्वाल खोपेँ भने त्यो पाक्ने होइन, घाउ ठुलो हुने, निको नहुने त्यो हुन्छ होइन।
स्वास्थ्यले गर्दा। हजुर हजुर
त्यो भएको कारणले मैले चाहिँ अहिले चाहिँ छेडेको छुइनँ भनौँ न।
हजुर। अब यो छैन।
आफ्नो पौरख आफ्नो पसिना लगाउनु छ, अब काहीँ चाहिँ त्यो लुटेर ल्याएको होइन, कसैले ठगेको होइन, एकदम मेहनतले कमाएको पैसा हो। हामीसँग प्रत्येकको बिल छ, टेन्सन गर्नुपर्ने विषय छैन।
हजुर। कसैले मुद्दा त्यस्तो उमा छैन, हालेको छैन अहिलेसम्म।
मुद्दा हाले पनि फरक पर्दैन, हालेको छैन, हाले पनि फरक पर्दैन। एक लाल भन्छ नि थोरै, त्यसको पनि बिल छ मसँग, प्रत्येकको बिलै बिल।
हो, सबै छ, बिलै बिल। तर यहाँ त अवैध सुनहरू आयो भन्छन्, केही भन्छन् होइन?
त्यो आयो होला, लुट्नेले लुट्यो होला, लानेले लग्यो होला, कमाउनेले कमायो होला होइन, तर म चाहिँ त्यसमा पर्दिनँ भन्छ बाबु होइन। त्यो भएर म तनाव बोकेर हिँड्दिनँ यो विषयमा।
होइन, विरोधीहरूले त तपाईँलाई चाहिँ फसाउन खोज्नेहरूले त त्यो पनि गर्ला नि
अब त्यो गर्छ भने गर्छ होइन, अब गऱ्यो भन्दैमा डराउनु पर्ने कुरो छैन होइन। कसैले चाहिँ लपन छपन गरेर कमाएर लगाएको, ढाडेर लगाएको, लुटेर लगाएको भए डराउनु पर्ने कुरो हुन्छ होइन। अब आफ्नो पसिना लगाएको भएर म चाहिँ डराउनेवाला छुइनँ त्यो विषयमा चाहिँ।
भनेपछि कुनै कुरामा अन्याय अत्याचारमा डराउँदैन सुन मान्छे।
डराउँदिनँ म, गल्ती पनि म गर्दिनँ होइन। अब त्यस्तो फसाउने नै मान्छे आउँछ, अब मार्ने मान्छे आउँछ भने त्यसलाई म बाँकी पनि छोड्दिनँ, त्यही हो मेरो भनाइ।
हजुर।